हाम्रो अब यो सडक विस्तार भनेर पुरा यतापट्टि चाहिँ हाम्रो 8 मिटर 16 मिटरको बाटो बन्छ। यता मेन हाइवे चाहिँ 16 मिटर हुन्छ। त्योभन्दा पछाडिको सर्भिस ट्र्याक हो यो होइन, यो सर्भिस ट्र्याक हुन्छ, यो ट्रेनभन्दा भित्रपट्टिको सर्भिस ट्र्याक हो। यसमा चाहिँ 7.5 मिटरको हाम्रो ब्ल्याकटपको काम हुन्छ। त्यहाँभन्दा उतापट्टि 2.5 मिटरको फुटपाथ, अनि त्यहाँभन्दा उतापट्टि 2.5 मिटरको तपाईँको ग्रिनरी, हाम्रो ग्रिनरीको काम हुँदै हुन्छ। अनि त्यसको भन्दा उतापट्टिको पार्टमा भनेको तपाईँको सर्भिस ट्र्याक घरहरूमा जाने घरहरूमा आवत जावत गर्नको लागि सजिलो होस् भनेर अर्को छुट्टै 5.5 मिटरको ब्ल्याकटप पनि गरिन्छ त्यसमा। त्यस पछाडि भनेको हाम्रो फुटपाथको काम हुन्छ, जति बाँकी रहन्छ अब 1 मिटर 2 मिटर, कुनै ठाउँमा 1.5 मिटर, अब त्यो सिचुएसन हेरेर जान्छ उतापट्टि चाहिँ। अनि
हजुर, भनेपछि यो अहिले सर्भिस ट्र्याकको काम हुँदैछ सर?
अहिले चाहिँ हाम्रो सर्भिस ट्र्याकको काम हुँदैछ। सर्भिस ट्र्याक हाम्रो 7.5 मिटरको बाटोको लागि चाहिँ अहिले सर्भिस ट्र्याक बन्दैछ। यहाँनिर चाहिँ भटाभट काम भइरहेछ।
हजुर हजुर हजुर
अब तीव्र गतिमा हामीले असार मसान्तसम्म सिद्धाउने हाम्रो योजना छ।
हजुर, कहाँसम्म सघाउँदै हुनुहुन्छ सर?
अहिलेको भन्दा पर्दाखेरि हामी अहिले नारायण गोपाल चोकदेखिबाट अहिले शङ्ख पार्कको गेटसम्मको पहिलो प्याकेज, पहिलो फेजको प्याकेज हामी त्यता गर्दैछौँ।
हजुर
अब त्यस पछाडि नेक्स्ट हुन्छ, हुँदै जान्छ।
हजुर, भनेपछि दुवैतिर सँगसँगै लैजाँदै हुन्छ काम?
अब यो चाहिँ दुवैतिर प्यारलल लिएर जाँदैछौँ। उतापट्टि हामीले हिम पाइप हालिसक्यौँ। हिम पाइपको उतापट्टि हिम पाइप थिएन आउटलेटको लागि, उतापट्टि हिम पाइपको काम सकेर अब यतापट्टिबाट हाम्रो जुन स्ट्रक्चरको काम हुँदैछ, यो स्ट्रक्चरको काम चाहिँ हामी तीव्र गतिमा लिएर जानको लागि प्रयास गर्दैछौँ।
हजुर
अब हुँदै पनि छ भनेर भनौँ न। अब अहिलेको मौसमको कारणले गर्दाखेरि अब मान्छेहरू बिरामी हुने, यताउति लेबरहरू अलिक बिरामी भएर ऊ भइरहेको छ, अलिक तीव्र गतिमा त जान सकेको छैन।
हजुर
अब मौसमले साथ दियो भने अलिकति अगाडि बढ्दै जान्छौँ हामी, अलिक तीव्र गतिमा जाँदै गर्छौँ।
हजुर, भनेपछि यो चाहिँ यो जुन यो रोडको यो छेउमा बन्दैछ होइन, यो चाहिँ ड्रेनेजको
हजुर, यो ड्रेनेजको पानीहरू चाहिँ यसमा जाने हो हाम्रो। अब सबैतिरबाट दुईतिरै बन्छ, यस्तो पनि फेरि दुईतिरै बन्छ हाम्रो। यो 7 मिटरको र 8 मिटर के अरे 16 मिटरको बाटोको ड्रेनको पानीहरू चाहिँ यसमा जान्छ, आउटलेट होइन, ड्रेनको पानीहरू मात्र जाने हो।
भनेपछि पहिलो चरणको रिङ रोड छ, रिङ रोडमा निर्माण भएको छ, त्यस्तै नै बन्दैछ यता है सर?
त्यस्तै नै बन्दैछ उतापट्टि।
हजुर, भनेपछि असार मसान्तसम्म चाहिँ हजुरहरूको सक्ने योजना छ।
हजुर, हाम्रो योजना चाहिँ टार्गेट चाहिँ हामीले त्यतिसम्म राखेका छौँ। अब हेरौँ, गर्दै जाँदाखेरि अलिकति ढिलासुस्ती त हुँदै गर्छ होइन।
हजुर
अब गर्दै जाँदाखेरि अब बाधा अवरोधहरू आएनन् भने हामी छिटै नै सक्ने टार्गेटमा छौँ हामी।
हजुर, अहिले चाहिँ कतिजना हुनुहुन्छ हजुरहरूसँग काम गरिराख्नु भएको?
अहिले हाम्रो 40-50 जना छौँ हामी। अहिले काम गर्ने चाहिँ अहिले 40-50 जना छौँ लेबरहरू, हाम्रो मिस्त्री गरेर 40-50 जना छ। इक्विपमेन्टहरू हाम्रो अब 5-6 वटा छ। गाडी घोडा भन्दाखेरि त अलिकति हाम्रो अलिक बेलुका मात्रै काम हुने भएको गर्दाखेरि दिउँसो त्यति देखिँदैन।
हजुर
दिउँसो चाहिँ हाम्रो निशानहरू मात्रै देखिन्छ, किनभने राज्यको प्रणाली के छ भन्दाखेरि बेलुका मात्रै सामान आवत जावत गर्न पाउने भन्ने नियम हुनाले गर्दाखेरि अरू चाहिँ टिपरहरूको कामहरू चाहिँ बेलुका राति 9 बजे पछाडि मात्रै हुन्छ।
हजुर, भनेपछि अहिले मुख्य रूपमा चाहिँ दुवैतिर यो ढलानको कामहरू हामी पनि देख्न सक्छौँ होइन, ढलान भइरहेछ, सँगसँगै यो त्यो क्लियरेन्सको कामहरू पनि भइरहेछ कि कस्तो?
हजुर हजुर, क्लियरेन्सहरूको काम, सबग्रेडको काम पनि तीव्रताको रूपमा भइरहेछ। अब बेलुका बेलुका हामी लिएर जान्छौँ। बेलुका चाहिँ यो सबै अहिले सबग्रेड गरेर राख्ने हो, बेलुका चाहिँ त्यसलाई उठाएर हामीले फाल्ने काम गर्छौँ।
हजुर
डम्पिङ गर्नलाई अन्यत्र लिएर गएर डम्पिङ गर्छौँ।
हजुर
हाम्रो फागुनको 12 गतेदेखिबाट काम सुरु भएको हो। अब अहिले भनौँ न लगभग झन्डै झन्डै 1.5 महिना जति भयो भनौँ न। 1.5 महिनामा हामीले लगभग 600 मिटर चाहिँ प्लमको काम कम्प्लिट गरेका छौँ। अब ट्रेनको काम चाहिँ हाम्रो 500 मिटर भएको छ। प्लमको काम चाहिँ हाम्रो 600 मिटर हामीले रेडी गरिसकेका छौँ एक वान साइड।
हजुर, भनेपछि हजुरहरूले जुन टार्गेट राख्नुभएको छ होइन, असार भन्नुभएको छ, असार मसान्तसम्म यो पहिलो फेज भनौँ जुन अहिले कुरा गऱ्यौँ हामीले, शङ्ख पार्कसम्म भन्नुभयो होइन हजुरले, अनि त्यहाँसम्म चाहिँ सकाउनुहुन्छ।
हजुर हजुर, अब त्यतिखेरसम्म चाहिँ उहाँसम्म चाहिँ हामीले सघाउने टार्गेटै बनाएको छौँ। अब सक्ने नै योजना बनाएका छौँ। अब हेरौँ समयले कतिको साथ दिन्छ।
हजुर, जस्तै अब काम गरिरहँदा के के च्यालेन्ज, कस्तो कस्तो च्यालेन्जहरू आइरहेको छ सर यता?
अब च्यालेन्जकै रूपमा भन्नुपर्दाखेरि त अब अन्यत्र यो हाम्रो देशको सबै कुरा एकै नासको छैन। अब बिजुली भन्नु पर्यो, खानेपानीको भन्नु पर्यो, लाइनहरू छ, अनि केबलको लाइनहरू अन्यत्र हेर्नु न। अब यस्तो यस्तो ठाउँमा अब केबलको लाइनहरू यसरी राखिरहेको छ। अब यो चाहिँ छरपष्ट नै थियो कि यो राम्रोसित अन्डरग्राउन्ड गरेर राखिएको थिएन। अब यस्तो खानेपानीहरू छन्, अब कतिपय ठाउँमा राम्रोसित खानेपानीहरूले पनि तपाईँको व्यवस्थापन गरेर नलगेको कारणले गर्दाखेरि अलिअलि ढिलासुस्ती चाहिँ भइरहेछ हामीलाई। बाधा अवरोध चाहिँ तिनीहरूले नि बढी जस्तो चाहिँ हामीलाई अन्डरलाइन केबल अनि त्यहाँबाट खानेपानीले चाहिँ गरिरहेको छ होइन। अब नहोला।